रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीद्वारा उपप्रधानमन्त्री पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाउँदै अन्य तीनजना विश्वासपात्रलाई मन्त्री नियुक्त। मन्त्रीपरिषद पुनर्गठनले सत्तारूढ नेकपामा फेरि कलह। ओलीले आफू निकटकालाई मात्रै मन्त्री बनाएको भन्दै दाहाल नेपाल असन्तुष्ट। मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या 3 लाख नाग्ने सरकारको आंकलन। संक्रमण दरमा तत्काल क्रमिक सुधार नभए काठमाडौँका सरकारी अस्पतालमा बेड अभाव हुने। कार्तिक 7 गतेदेखि क्लिन फिड लागू गर्न सरोकारवालालाई सरकारको निर्देशन। निर्देशन नमाने कानून बमोजिम कारवाही हुने। ब्याङ्ककमा सरकार विरोधी प्रदर्शन चर्कदै गएपछि थाइल्याण्ड सरकारद्वारा आपतकाल घोषणा। र Delhi Capitals Indian Premier League cricket आइपिएलको शीर्ष स्थानमा उक्लियो। राजस्थान 13 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री कार्यालयमा तान्दै रिक्त रहेका अन्य मन्त्रालयमा विष्णु पौडेल सहित तीनजना आफ्ना विश्वासपात्रलाई मन्त्री नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले युवराज खतिवड़ाको कार्यकाल सकिएपछि रिक्त रहेको अर्थ मन्त्रालयको जिम्मेवारी नेकपा महासचिव पौडेललाई दिनुभएको छ। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा पनि पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो। यस्तै रिक्त रहेको संचार तथा सूचना प्रविधि मन्त्रालयमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई पठाउनु भएको छ। गुरुङले सम्हालेको महिला मन्त्रालय लीलानाथ श्रेष्ठ र शहरी विकास मन्त्रालयको जिम्मेवारी कृष्ण गोपाल श्रेष्ठलाई दिनुभएको छ। उपप्रधानमन्त्री पोखरेलले सम्हाल्दै आएको रक्षा मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राख्नु भएको छ। पार्टीभित्रको सल्लाह र सहमतिमा मन्त्रीपरिषद पुनर्गठन गर्ने नेकपा स्थायी कमिटिको निर्णय अनुसार त्यसको ढाँचाबारे शीर्ष नेताहरूबीच ठोस सहमति नहुँदै ओलीले रिक्त रहेका मन्त्रालयमा मन्त्री नियुक्त गरेपछि नेकपाभित्र फेरि कलह निम्तिएको छ। आफू निकट व्यक्तिलाई मात्र मन्त्री नियुक्त गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल बिस्किनु भएको छ। उहाँले ओलीले सहमति विपरीत अघि बढ्ने विगतको शैलीलाई निरन्तरता दिएको भन्दै आफू निकट नेताहरूसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष पुष्पकमल दाहालले पनि अर्थमन्त्री बाहेक अन्य मन्त्रीको नियुक्तिप्रति असन्तुष्टि जनाएको उहाँ निकट स्रोतले जनाएको छ। दाहाल निकट एक नेताले भने अर्थमन्त्रीबारे केही दिन अघि नै सहमति भएको थियो, तर अरूका बारेमा अहिले नगर्ने भन्ने थियो। मन्त्री परिषद हेरफेरको मोडालिटीबारे प्रधानमन्त्री ओलीसँग एक सातादेखि अध्यक्ष दाहाल निरन्तर संवादमा हुनुहुन्थ्यो। त्यस क्रममा प्रधानमन्त्री बाहेक अन्य सबै मन्त्री हटाउने, केही राम्रालाई राखेर अरू हटाउने वा 2 वर्ष कार्यकाल पूरा गरेका सबैलाई हटाउने भन्ने लगायत विकल्पमा छलफल भइरहेको थियो, तर सहमति भएको थिएन। त्यसैले प्रधानमन्त्री ओलीले तत्काल सहमति नहुने अवस्थामा रिक्त रहेका मन्त्रालयमा मन्त्री नियुक्त गर्ने प्रस्ताव दाहालसँग राख्नु भएको थियो। उपेन्द्र यादवको समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि खाली भएका दुई मध्ये एक मन्त्रालय आफूले पाउनुपर्ने माग माओवादी पक्षले गर्दै आएको थियो।
विष्णु पौडेल पहिलो पटक अर्थमन्त्री हुनुभन्दा अघिल्लो वर्षको आर्थिक वृद्धि 13 वर्षपछिकै कम अर्थात् 0.2% थियो। उहाँले अर्थमन्त्री सम्हालेपछि 2073-74मा उच्च अर्थात् 7.74% आर्थिक वृद्धि हासिल भयो। दोस्रो पटक अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्न आइपुगेका उहाँलाई यसपटक भने सहज वातावरण छैन। गत आर्थिक वर्षको आर्थिक वृद्धि ऋणात्मक हुने अनुमान छ भने यो वर्ष समेत झिनो वृद्धि हुने सम्भावना देखिन्छ। पौडेलले 2072 सालमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा भूकम्पको प्रभाव सकिसकिएको थियो। भारतले लगाएको नाकाबन्दी पनि खुकुलो हुँदै गएको थियो। तर यसपटक कोरोना भाइरसको विश्वव्यापी महामारीले अर्थतन्त्रमा ल्याउने असर अझै आंकलन बाहिर छ, जसको अध्ययन अनुसन्धानदेखि विभिन्न आर्थिक नीति मार्फत क्षति कम गर्ने र उपायको खोजी गर्ने पौडेलका काम हुनेछन्। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाद्वारा अधिक नियमन भई आत्मविश्वास कम भएको निजी क्षेत्रको मनोबल उकास्नु, राजस्व असुली बढाउनु र खर्च कटौती गर्नु, दात्री निकायहरूबाट पर्याप्त मात्रामा सहुलियतपूर्ण ऋण तथा अनुदान प्राप्त गरी सरकारी खर्च बढाउनु र कोरोना पीडितलाई राहत तथा सुविधा प्रदान गर्नु पौडेलका प्रमुख चुनौती हुन्। यिनै कुराले आम सर्वसाधारणको जनजीविकामा प्रभाव पार्नेछन्। लकडाउन तथा निषेधाज्ञाले रोजगारी गुमाएका र गरिबीको रेखामुनि रहेकाहरूलाई राहत दिने वा गुजारा चलाउने वातावरण बनाउने पर्ने नीति अघि सार्न पौडेललाई पूर्व अर्थ सचिव रामेश्वर खनाल सुझाव दिनुहुन्छ। भोको पेटका साथ कसले कहाँ खाना खुवाइरहेको छ भनेर भौतारिनेहरूदेखि कोरोनाका कारण दिनदिनै क्षति बेहोरिरहेका व्यापारिक घरानाहरूसम्मको सुविधाका विषयमा सोच्ने प्रमुख निकायको नेतृत्व पौडेलले लिनुभएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपा संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलमा पेश भएको अविश्वासको प्रस्तावलाई निस्तेज पार्ने क्रममा मंगलबार दिउँसो पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच मन्त्री र सचेतक बाँडफाँडमा सहमति भयो। तर सहमति कार्यान्वयन भइ नसक्दै पार्टी केन्द्रबाट निर्देशन गयो। अविश्वासको प्रस्तावका सम्बन्धमा अघि बढेका सबै प्रक्रिया यथास्थानमा राखी बिहिबार काठमाडौँ आउनु। पार्टीबाट बोलाइएका मध्ये दाहाल नेपाल समूहका प्रदेश कमिटी सचिव मायाप्रसाद शर्मा बाहेक सबै काठमाडौँ आइसकेका छन्। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समूहका नेताहरू भने आज बिहान काठमाडौँ आउने तयारीमा छन्। दुवै समूह आफ्नो तर्क र तयारीका साथ काठमाडौँ पुगे पनि मंगलबार भएको दाहाल नेपाल समूह बीचको सहमति अब के हुन्छ भन्ने प्रश्न उठेको छ। अविश्वासको प्रस्तावका कारण सिर्जित समस्या समाधान गर्ने सम्बन्धमा दाहाल नेपाल समूहबीच भएको सहमति अनुसार मुख्यमन्त्री शाहीले मंगलबारै सचेतकमा कुर्मराज शाहीलाई नियुक्त गरिसक्नु भएको छ। नेपाल समूहलाई 3 मन्त्री दिने सहमति भने केन्द्रबाट बोलाइएपछि कार्यान्वयन हुन पाएन। प्रदेश कमिटी सचिव शर्माले भने सुर्खेतमा भएको सहमतिका आधारमा नयाँ प्रक्रिया थालिनुपर्ने बताउनुभयो। सहमति निर्माणमा सक्रिय भएका वरिष्ठ नेता नेपाल समूहका संघीय सांसद ध्रुव कुमार शाहीले पनि अविश्वासको प्रस्तावबाट हुने सम्भावित जोखिमलाई रोक्न सहमति कार्यान्वयन गरिनुपर्ने बताउनुभयो।
सरकारले कोरोना भाइरस संक्रमितको संख्या 3 लाख नाग्ने आंकलन गरेको छ। दशैंमा शहरबाट गाउँ जानेले संक्रमण फैलाउने अनुमान स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको छ। मन्त्रालय स्रोतले भन्यो, अवस्था बिग्रिए बढीमा 3,20,000 संक्रमित पुग्ने अनुमान गरेका छौं। अवस्था सामान्य हुँदा पनि 1,80,000 नाग्छ। अधिकतम संख्या कहिले पुग्छ भन्ने मन्त्रालयले खुलाएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार हिजोसम्म 1,17,996 जनालाई कोरोना पुष्टि भइसकेको छ। तीमध्ये करिब 36,000 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, दशैंमा गाउँ गई अरूलाई पनि संक्रमित बनाएर शहर फर्कदा स्थिति भयावह हुन सक्छ। शहरमा मात्रै केन्द्रित संक्रमण गाउँमा फैलिँदा अलि चुनौती हुन सक्ने देखेर व्यवस्थापनमा जुटिरहेका छौं। उहाँका अनुसार अहिले आईसीयू र भेन्टिलेटर मात्रै अभाव छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चाडबाडका बेला बढ्न सक्ने संक्रमितलाई व्यवस्थापन गर्न काठमाडौँ उपत्यकाका सम्पूर्ण सरकारी अस्पतालहरूलाई कोभिड डेडिकेटेडमा रूपान्तरण गरिसकेको बताउनुभयो। यसैबीच कोरोना संक्रमणबाट हिजो 10 जनाको मृत्यु पुष्टि भएको छ। हिजो 2638 संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,17,996 पुगेको छ। 80,954 जना निको भएका छन्।
कोभिड-19 संक्रमणको दरमा तत्काल क्रमिक रूपमा सुधार नभए काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा बेड अभाव हुने देखिएको छ। अस्पतालमा भर्ना हुने र डिस्चार्ज हुने दरमा सन्तुलन ल्याएर मात्र बेड पाउने अवस्था आउन सक्छ। उपत्यकामा हिजोको तथ्याङ्क अनुसार सरकारी अस्पतालको आईसीयूमा 83 जना र भेन्टिलेटरमा 30 जना कोभिडका बिरामी उपचार भइरहेको छ। यस्तै निजी अस्पतालको आईसीयूमा 44 जना र 19 जना भेन्टिलेटरमा छन्। हाल सरकारी अस्पतालमा कोभिडका लागि 1508वटा आइसोलेसन, 225वटा आईसीयू र 120वटा भेन्टिलेटर छुटाइएको छ। उपत्यकाको सरकारी स्वास्थ्य संरचनामा जनरल बेड भने 3476वटा छन्। सरकारी अस्पताललाई कोरोना अस्पतालमा परिणत गर्ने निर्णय भएपछि अरू बिरामीको व्यवस्थापन झन कठिन बनेको छ। मुलुकभर हिजो कोभिड संक्रमणको दर 18.91% छ। मंगलबार 22.82, सोमबार 27.85, आइतबार 16.66, शनिबार 25.92 र शुक्रबार 15.50% थियो। पछिल्लो केही साता मुलुकमा दिनहुँ पुष्टि हुने संक्रमणको आधाभन्दा बढी उपत्यकामा देखिने गरेको छ। लामो समयसम्म 2% भन्दा कम रहेको संक्रमण दर पछिल्ला दिनमा अत्याधिक बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका कोरोना संक्रमित मध्ये 70% काठमाडौँ उपत्यकामा बसोबास गर्छन्। एउटै परिवारका अधिकांश सदस्य संक्रमित हुनुले समुदाय स्तरमा संक्रमण फैलिसकेको विज्ञहरूको भनाइ छ। संक्रमित मध्ये धेरैलाई लक्षण नभएको र उनीहरूले स्वास्थ्यको मापदण्ड नअपनाउँदा संक्रमण झन भयावह बन्न थालेको छ।
पछिल्लो समय काठमाडौँ कोरोना संक्रमणको हटस्पट बन्दै गएको छ। केही दिन अघि 100मा सीमित संक्रमितको संख्या अहिले आएर 1000 नागिसकेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या पनि ह्वात्तै बढेको छ। एक साता अघि 26,684 रहेको सक्रिय संक्रमितको संख्या बुधबारसम्ममा 36,367 पुगेको छ। अन्य स्थानको तुलनामा काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च रहेको विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे संक्रमितको लापरवाहीका कारण संक्रमण बढेको बताउनुहुन्छ।
व्यक्तिहरूले स्याम्पल दिने, त्यसपछि अनि घुम्दिने, उहाँहरूलाई शङ्का भएर त स्याम्पल लिने हो।
त्यसपछि त ठाउँमा बसिदिनु पर्यो। पोजिटिभ आइसकेपछि मात्रै आइसोलेसनमा बसिदिने कि भने पोजिटिभ आइसके पनि लक्षण छैन भने हामीलाई केही पनि छैन, यो किन यस्तो आएको हो भनेर अरू अरू ल्याबहरू खोज्दै गर्दै अर्का ल्याबमा पनि टेस्ट गर्न जाने यस्तो कुरा भएको छ। टेस्टिङ गरिसकेपछि त्यो रिपोर्ट नआउन्जेल चाहिँ सम्बन्धित ठाउँमा बसिदिनु हो। सङ्क्रमित भइसक्नुभयो भने लक्षण छैन, मलाई केही पनि भएको छैन भनेर बजार घुमिदियो भने, तरकारी किन्न गइदियो भने उहाँले धेरै मान्छेलाई सार्न सक्ने समस्या हुन सक्छ। त्यो पनि एउटा ठुलो कारण हो।
संक्रमणबाट जोगिन व्यक्ति आफै सजग हुनुको विकल्प नरहेको विज्ञहरू बताउँछन्। वरिष्ठ सर्वरोग विशेषज्ञ तथा भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुन।
थप नफैलियोस् भन्नको लागि चाहिँ हामीहरू आफैले सजगता अप्नाउनु पर्ने हुन्छ। हामीसँग खोपको विकल्प अहिले तत्काल छैन, खोप आउन अझै बाँकी छ र उपचारमा पनि यही त्यही भन्ने अब ठ्याक्कै औषधि नभएको हुनाले चाहिँ बस्नु नै यसको मुख्य उपाय हो। यदि हामीले प्रयास गऱ्यौँ, जनस्वास्थ्यको मापदण्डहरू चाहिँ हामीले अनुसरण गऱ्यौँ भने अनि यो शिथिल हुँदै जाने हो।
मुलुकभरका विभिन्न 60वटा प्रयोगशालाबाट PCR परीक्षण हुँदै आएको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर बढेपछि PCR परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पुग्नेको संख्या पनि बढेको छ। यस्तै उपत्यकाका मान्यता प्राप्त प्रयोगशालामा पनि PCR परीक्षण गराउनेको संख्या बढेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा पहिलेको तुलनामा दैनिक रूपमा PCR परीक्षण गराउनेको संख्या बढेको बताउनुहुन्छ।
दैनिक रूपमा 1800 देखि 2200 सम्म परीक्षण चाहिँ हामी गरिरहेका छौँ। प्रतिदिन आउने स्याम्पल अहिले निकै नै बढेको छ। आउने स्याम्पल 2000 देखि 3000 को संख्यामा चाहिँ दैनिक स्याम्पल कलेक्सन भइरहेको छ। त्यसपछिबाट हामीले गर्न सक्ने प्रतिदिन भनेको 1800 देखि 2100 2200 सम्म हुन्छ।
मौसम परिवर्तन सुरु भएसँगै सर्वसाधारणमा विभिन्न खाले स्वास्थ्य समस्या देखा पर्न थालिसकेका छन्। सामान्यत रुगाखोकी, ज्वरो आउने मौसम परिवर्तनका संकेत हुन्, तर कोरोना संक्रमणको लक्षणसँग मिल्दोजुल्दो हुनाले थप समस्या उत्पन्न भएको छ। भाइरोलोजिस्ट डाक्टर पुन रुगाखोकी, ज्वरो लगायत गन्ध स्वाद थाहा नहुने, आँखाको डिल दुख्ने जस्ता लक्षण देखिए तुरुन्तै स्वास्थ्य कर्मीको परामर्श लिन सुझाउनुहुन्छ।
गन्ध र स्वादको कुरामा चाहिँ अलिक अलग खालको छ यो। कोरोना पुष्टि भइसकेको मान्छेसँग बसेको हो कि होइन भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ भने, अथवा कोरोना सङ्क्रमण फैलिएको ठाउँबाट आएको हो कि होइन र लक्षण मिल्यो भने चाहिँ हामीले उसलाई चाहिँ सम्भावित कोरोना चाहिँ को बिरामी होला भनेर चाहिँ त्यसलाई थप पुष्टि गर्नको लागि चाहिँ परीक्षणको लागि पठाउने गर्छौँ। अब परीक्षणबाट यदि केही त्यस्तो देखेन भने अब हाम्रो अरू रुगाखोकी सामान्य त्यो हुन सक्ने सम्भावना हुन्छ।
जाडो मौसम त्यसै त बालबालिका र वृद्ध वृद्धाका लागि कष्टकर हुन्छ। अझ दम, आस्मा, मुटु रोगी लगायतका दीर्घ रोगीलाई त चिसो मौसम कहर नै बन्ने गर्दछ। पछिल्लो समय देखिएको कोरोना संक्रमणले यस्ता रोगीलाई थप समस्या सिर्जना गर्ने हुनाले साना नानी बाबु, दीर्घ रोगी, वृद्ध वृद्धा भएका घरका सदस्यले जनस्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउनु पर्ने देखिन्छ। कुनै पनि स्वास्थ्य समस्या नभएका कतिपय व्यक्तिले कोरोना संक्रमणका कारण ज्यान गुमाएकाले पनि हामी सबैले कडाइका साथ जनस्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
लामा तथा मध्यम दूरीका सवारी यतिबेला सिट संख्याको आधारमा मात्र यात्रु राखेर चलिरहेका छन्। सरकारले कोभिड-19 संक्रमण बढ्न थालेसँगै गरेको लकडाउनका कारण 6 महिना बन्द रहेका लामा दूरीका सवारी असोज 1 देखि भाडा थप 50% बढाएर सञ्चालन भइरहेका थिए। तर सरकारले गाडीका पुरै सिटमा यात्रु राख्न पाउने निर्णय गरिदिएपछि व्यवसायीले साबिकै अर्थात् पुरानो भाडादर लिने भएका छन्। यसअघि उनीहरूले आधा सिटमा मात्र यात्रु बोक्दा घाटा सहनु परेको भन्दै पुरै सिटमा यात्रु बोक्न दिनुपर्ने माग गर्दै आएका थिए। सोमबार बसेको मन्त्री परिषद बैठकले सवारीका पुरै सिटमा यात्रु बोक्न दिने निर्णय गरेको एक मन्त्रीले बताए। केही गाडीले आधा सिटभन्दा बढी यात्रु राखेको, स्वास्थ्य मापदण्ड पनि पालना नगरेको र बढी भाडा पनि लिने गरेको पाइएको विषयमा सोमबारको मन्त्री परिषद बैठकमा छलफल भएको हो। ती मन्त्रीले भने, त्यसैले बढी भाडा लिन नपाउने गरी पुरै सिटमा यात्रु राख्न दिने निर्णय भएको छ, तर स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्नेछ। तर यसबारे सम्बन्धित मन्त्रालय, विभाग र यातायात व्यवसायी जानकार छैनन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको टोलीले गत असोज 7 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङलाई जहाजमा जस्तै गाडीमा पनि पुरै सिटमा यात्रु राख्न पाउनुपर्ने माग गरेका थिए। उनीहरूले यसबारे मन्त्रालय र यातायात व्यवस्थामा पटक पटक ध्यानाकर्षण गराइसकेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले भन्नुभयो, लामो समयदेखि राख्दै आएको मागबारे मन्त्री परिषदबाट निर्णय भयो भन्ने हल्ला सुनियो, तर यसबारे आधिकारिक रूपमा जानकारी आएको छैन।
विज्ञापन नियमन गर्ने ऐनमा भएको व्यवस्था बमोजिम कार्तिक 7 देखि विदेशी च्यानलमा विज्ञापन देखाउन नपाइने क्लिन फिड व्यवस्था लागू गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयले सरकारवालालाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो सार्वजनिक सूचना जारी गर्दै कार्तिक 7 देखि क्लिन फिड लागू नगरे कारवाही गर्ने जनाएको छ। मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले विज्ञापन नियमन गर्ने ऐनमा भएको व्यवस्था बमोजिम क्लिन फिड लागू गर्न सरकारले तयारी गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, विदेशी च्यानल प्रसारण गर्नेहरूलाई असारमा अनुमति पत्र नवीकरण गराउने बेला नै कार्तिक 7 देखि क्लिन फिड व्यवस्था लागू गर्ने शर्तमा हस्ताक्षर गर्न लगाएका छौं। क्लिन फिड लागू भएको नभएको अनुगमन गर्न मन्त्रालयले सबै तयारी पूरा गरिसकेको छ। क्लिन फिड लागू गर्न आवश्यक यन्त्र र उपकरण पनि विदेशी च्यानलको नेपालमा प्रसारण अनुमति पाएका संस्थाले नै व्यवस्था गर्नुपर्नेछ। सरकारले अघिल्लो वर्ष पारित गरेको विज्ञापन ऐनले कार्तिक 7 देखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजनले क्लिन फिड लागू गर्नुपर्ने व्यवस्था गरेको छ।
बुढीगण्डकी परियोजनामा नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अर्बौं रुपैयाँ घुस लिएको भनी पूर्व प्रधानमन्त्री एवं जसपा नेता बाबुराम भट्टराईले दिएको अभिव्यक्तिको सत्तारूढ नेकपाले खण्डन गरेको छ। नेकपाको खण्डन आए लगत्तै पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जाल मार्फत छानबिनमा दोषी ठहरिए आफू दण्डित हुन तयार रहेको भन्दै चुनौती दिनुभएको छ। गत बिहिबार भट्टराईले गृह जिल्ला गोर्खामा आयोजित सार्वजनिक कार्यक्रममा बुढीगण्डकी आयोजनामा ओली, दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ कमिसन बाँडेर खाएको आरोप लगाउनु भएको थियो। भट्टराईको आरोपपछि राजनीतिक क्षेत्र तरंगित बनेको छ। नेकपा र कंग्रेसले आरोप प्रमाणित गर्न भट्टराईलाई चुनौती दिएका छन् भने भट्टराईले आरोप पुष्टि नभए दण्ड भोग्न तयार भएको बताउनु भएको छ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले हिजो विज्ञप्ति प्रकाशित गर्दै भट्टराईको आरोप झुटो, कपोलकल्पित, आधारहीन र दुराशयपूर्ण भएको बताउनु भएको छ।
लोकसेवा आयोगले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव र द्वितीय श्रेणी उपसचिव पदको रिक्त स्थान पूर्तिका लागि ठूलो संख्यामा विज्ञापन निकालेको छ। कोभिड-19 संक्रमण बढ्दै गएका बेला आयोगले वार्षिक कार्यतालिका अनुसार परीक्षाको तयारी थालेको हो। विभिन्न सेवा समूहका सहसचिव र उपसचिवका खुल्ला तथा बढुवाको गरेर 638 पदको विज्ञापन हिजो गरिएको छ। निजामती संसद र स्वास्थ्यमा गरेर सहसचिव 182 तथा उपसचिव 456 पदका लागि विज्ञापन गरिएको हो। सरकारले रोकिएको विज्ञापन परीक्षा सञ्चालन गर्न तथा नयाँ विज्ञापन खुलाउन आयोगलाई आग्रह गर्ने निर्णय असोज पहिलो साता नै गरेको थियो। त्यसै अनुसार आयोगले गत चैतबाट रोकिएको परीक्षा लिन नयाँ तालिका पनि यसअघि नै सार्वजनिक गरिसकेको छ।
भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमण आगामी कार्तिकमा गराउन नेपाली सेनाले तयारी सुरु गरेको छ। नेपाली सेनाका प्रधान सेनापति भारतीय सेनाको मानार्थ सेनाध्यक्ष र भारतीय सेनाका सेनाध्यक्ष नेपाली सेनाको मानार्थ प्रधान सेनापति महारथी हुने परम्परा अनुसार नरवाणे नेपाल आउन लाग्नु भएको हो। उहाँलाई भ्रमणको दौरान राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ प्रधान सेनापति महारथीको दर्जाबाट सम्मान गर्नुहुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ग्राहक पहिचान विवरण केवाईसी व्यवस्थापनका लागि सीडीएस एन्ड क्लियरिङ सीडीएससीले निजी कम्पनी भित्राउन नपाउने भएको छ। सीडीएससीको केन्द्रीकृत ग्राहक पहिचान विवरण केवाईसी सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिकाको मस्यौदामा रहेको प्रावधान हटेपछि सो बाटो बन्द भएको हो। यसअघि मस्यौदामा केन्द्रीकृत केवाईसी प्रणाली सञ्चालनका लागि सार्वजनिक निजी र साझेदारी पीपीपी मोडलमा नयाँ कम्पनी भित्राउने प्रावधान थियो। सीमित व्यक्तिको स्वार्थमा निजी कम्पनी भित्राउन लागि भन्दै विरोध भएपछि धितोपत्र बोर्डले सो प्रावधान हटाएको हो। धितोपत्र बोर्डकै उच्च अधिकारीको दबावमा धितोपत्र केन्द्रीय सेवा नियमावली र सार्वजनिक खरिद ऐन विपरीत सीडीएससीले सो प्रावधान निर्देशिकामा समावेश गरेको थियो। निर्देशिकामा सीडीएससीले ग्राहकको पहिचान विवरण केन्द्रीकृत रूपमा राख्न सार्वजनिक निजी साझेदारीमा प्राविधिक साझेदार नियुक्त गरी केन्द्रीकृत केवाईसी प्रणाली लागू गर्ने भन्ने थियो। तर कम्पनी छनौट गर्दा सार्वजनिक खरिद ऐनको व्यवस्था अनुसार गर्ने भन्ने कहीँ उल्लेख थिएन। यसकारण सो विषय सार्वजनिक खरिद ऐन विपरीत भएको भन्दै चौतर्फी विरोध भएको थियो।
मुआब्जा विवादमा स्थानीयका कारण अवरुद्ध सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइन आयोजना निर्माणको काम अघि बढ्ने भएको छ। उदयपुरको कटारी नगरपालिका 4 मरुवा स्थित हरित सामुदायिक वनको उपभोक्ताको अवरोधका कारण प्रसारण लाइन निर्माणको काम 2 वर्ष यता रोकिएको थियो। स्थानीयले प्रसारण लाइनको बाटोमा पर्ने ऐलानी जमिनको समेत मुआवजा पाउनुपर्ने र प्रसारण लाइनको टावर प्रस्तावित स्थानभन्दा अन्यत्रै सार्नुपर्ने लगायत शर्त राखेर काममा अवरोध गर्दै आएका थिए। सो क्षेत्रबाट संघीय सांसद सुरेश कुमार राई, कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठ, कटारी 4 का वडाध्यक्ष कृष्णराज दनुवार र सोलु करिडोर आयोजनाका प्रमुख जनार्दन गौतमसँग छलफल गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले स्थानीयको माग अनुसार ऐलानी जमिनको मुआवजा दिने प्रस्ताव गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्याङ्ककमा सरकार विरोधी प्रदर्शन चर्कदै गएपछि थाइल्याण्ड सरकारले आपतकाल घोषणा गरेको छ। स्थानीय समयअनुसार बिहिबार बिहान 4 बजेदेखि लागू हुने गरी आपतकाल घोषणा गरिएको हो। यो सँगै 4 जना भन्दा बढीलाई सार्वजनिक स्थानमा भेला हुन रोक लगाइएको छ। संचार माध्यममाथि समेत अंकुश लगाइएको छ। त्रास फैलाउने र नियोजित रूपमा सूचना तोडमडोर गर्ने, राष्ट्रिय सुरक्षा, शान्ति र सुव्यवस्थामा खलल पुर्याउने किसिमका समाचार प्रसारण प्रकाशनमा रोक लगाइएको छ। प्रहरीले टेलिभिजन मार्फत आपतकाल घोषणा गर्दै शान्ति सुव्यवस्था कायम गर्न यो कदम आवश्यक रहेको बताएको छ। राजाको शक्ति खुम्च्याउन तथा प्रधानमन्त्री प्रयुत चान ओचाको राजीनामा माग गर्दै थाइल्याण्डका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। थाइल्याण्डमा राजनैतिक अस्थिरता र प्रदर्शन पटक पटक हुँदै आएको छ। तर पछिल्लो पटक गत फेब्रुअरीमा एक अदालतले प्रजातन्त्र पक्षधर विपक्षी पार्टीलाई विघटन गर्न आदेश दिएपछि प्रदर्शन सुरु भएको हो।
अब खेल प्रसङ्ग। दिल्ली क्यापिटल्स हिजो राजस्थान रोयल्सलाई 13 रनले पराजित गर्दै पुनः इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा उक्लेको छ। टस जितेको दिल्लीले दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 161-7 को स्कोर मात्र बनाउन सक्यो। जवाफमा आएको राजस्थानलाई 148-8 विकेटमा रोक्दै दिल्लीले पुनः जितको लय समातेको हो। दिल्लीले आठौं खेलमा छैटौं विजय पाएको हो। मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर समान 10 तथा कोलकाता नाइट राइडर्स 8 अङ्कसहित शीर्ष 4 स्थानमा छन्। राजस्थानलाई अन्तिम 2 ओभरमा विजयका निम्ति 25 रन चाहिन्थ्यो। सर्वाधिक विकेटकर्ताको सूचीमा अगाडि रहेका दक्षिण अफ्रिकी बलर काशीको राबाडाले 19औं ओभरमा 3 रन मात्र दिई जोर्फा आर्चर 1 को विकेट लिए। प्रतियोगितामा पहिलो खेल खेलिरहेका तुषार देशपाण्डेले अन्तिम ओभरमा 8 रन मात्र दिई श्रेयस गोपाललाई 6 रनमा आउट गरे। राजस्थानले 3 ओभरमा 37 रन जोडेर राम्रो सुरुवात गरेको फाइदा उठाउन सकेन। जोस बटलरले 3 चौका र 1 छक्का प्रहार गरी 9 बलमा 22 रन बनाए। उनलाई बोल्ड गरेका man of the match Anrich नोर्टजेले रोबिन उथापाको स्टम्प पनि उडाइदिए। उथापाले 27 बलमा 3 चौका र 1 छक्कासहित 32 रन बनाए। ओपनर बेन स्टोक्सले 35 बलमा 6 चौकासहित 42 र सन्जु सामसनले 18 बलमा 2 चौकासहित 25 रन जोडे। राजस्थानलाई 3 मध्ये 2 खेलमा विजय दिलाएका राहुल टेवाटिया 18 बलमा 14 रन बनाई अभिजित रहे। नोर्टजेले 4 ओभरमा 33 रन खर्चेका थिए। तुषारले 4 ओभरमा 37 रन खर्चे। रविचन्द्रन आश्विन र अक्षर पटेलले 1-1 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6 बजेर 4 मिनटमा, सूर्योदय बिहान 6 बजेर 4 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 35 मिनटमा हुने जनाइएको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।